समापन हुन गइरहेको बेहोरा प्रमुख अतिथिमा जाहेर गर्न चाहन्छु। मिति 2081 साल 8 महिना 7 गते 12 जना वैकल्पिकहरूले पुनः नियुक्ति पाई पहिलो चरणमै तालिममा सहभागी हुँदा कुल 371 जना प्रशिक्षार्थीहरू तालिमरत रहेका थिए। नेपाल प्रहरी प्रधान कार्यालयको पत्रादेशले तेस्रो चरणमा 4 जना, चौथो चरणमा 1 जना र छैठौं चरणमा 1 जना गरी तालिममा सहभागी हुँदा पुरुष 324 र महिला 53 गरी कुल 377 जना प्रशिक्षार्थीहरू आजको यस समारोहबाट दीक्षित भइजाने बेहोरा प्रमुख अतिथिज्यूमा अवगत गराउन चाहन्छु। यस तालिममा रहेका 377 जना प्रशिक्षार्थीहरूलाई प्रभावकारी रूपमा बाह्य तथा आन्तरिक प्रशिक्षण प्रदान गर्न, सकारात्मक भावनाको विकास गर्न, सहकार्य, नेतृत्व कौशल र स्वस्थ प्रतिस्पर्धाको भावना विकास गर्न तथा आन्तरिक प्रतिस्पर्धा गराउनको लागि 7वटा विभिन्न सदनहरूमा विभाजन गरिएको थियो। स्वीकृत पाठ्यक्रम अनुसार यस तालिमको प्रशिक्षण अवधि 270 कार्यदिनलाई 6 चरणमा विभाजन गरिएको थियो। जसअनुसार 62 कार्यदिनको प्रथम चरणमा संगठन परिचय तथा मूल्य शिक्षा र संविधान तथा ऐन नियमबारे प्रशिक्षण गराइएको थियो र बाह्य प्रशिक्षणतर्फ शारीरिक तन्दुरुस्ती, प्राथमिक आवाज, टोली कवाज, नेतृत्व कवाज, आत्मरक्षा कला, खेलकुद र कम्प्युटरसँग सम्बन्धित विषयहरू समावेश गरिएको थियो। यसैगरी 39 कार्यदिनको दोस्रो चरणमा प्रहरी कार्य तथा शान्ति सुव्यवस्था सम्बन्धी विषयवस्तुहरू र प्रहरीले सामान्य र विशेष अवस्थामा शान्ति सुव्यवस्था कायम राख्न गर्नुपर्ने विविध प्रहरी कार्यहरूका बारे प्रशिक्षण गराइएको थियो भने बाह्य प्रशिक्षणतर्फ शारीरिक तन्दुरुस्ती, कवाज, आत्मरक्षा कला आदिका साथै नेपाल प्रहरीमा उपलब्ध विभिन्न हतियारहरूबाट पहिलो चरणको फायरिङ गराइएको थियो। 68 कार्यदिनको तेस्रो चरणमा अपराध अनुसन्धान सम्बन्धी विविध विषयहरूमा प्रशिक्षण प्रदान गरिएको थियो। बाह्यतर्फ शस्त्र कवाज, सङ्गीन कवाज, भिड नियन्त्रण, नेतृत्व कवाज, आत्मरक्षा कला, पौडी, कम्प्युटर, खेलकुद र दोस्रो चरणको फायरिङ गराइएको थियो। यसै गरी 33 कार्यदिनको चौथो चरण अन्तर्गत प्रहरी युक्ति तथा कारवाही सम्बन्धी प्रशिक्षण भने नेपाल प्रहरी युक्ति तालिम महाविद्यालय जरगाह नवलपरासीमा सञ्चालन भएको थियो। यस चरणमा प्रहरीको व्यावसायिक जीवनमा आइपर्न सक्ने कठिन र चुनौतीपूर्ण अवस्थामा आवश्यक पर्ने विशेष ज्ञान, कला र कौशल जस्ता प्रहरी युक्ति सम्बन्धी विषयहरूमा प्रशिक्षण प्रदान गराइएको थियो। यसैगरी 29औं कार्यदिनको पाँचौं चरण स्थलगत कार्यक्रम अन्तर्गत प्रशिक्षार्थीहरूलाई आफ्नो पदीय जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्न प्रशिक्षणमा प्रदान गरिएका पेसागत ज्ञान, सिप तथा कौशललाई प्रशिक्षणको क्रममा नै वास्तविक कार्यक्षेत्रमा गई कार्य सम्पादन गर्ने अवसर दिलाउन, प्रहरी कर्मचारीहरूको काम कारवाही तथा कार्यालयहरूको दायित्व र भूमिकाबारे अनुभव दिलाउन र सेवाग्राही र प्रहरी कर्मचारी दुवै पक्षहरूको कार्य वातावरणको समस्या तथा चुनौतीहरूको विश्लेषण गर्न सक्षम बनाउने उद्देश्यले देशको विभिन्न 31 जिल्लाहरूमा पठाइएको थियो। यसैगरी 41 कार्यदिनको छैठौं चरणको व्यवस्थापनको आन्तरिकतर्फ संगठनको लक्ष्य प्राप्तिको निमित्त मानव संसाधन तथा भौतिक स्रोत र साधनको प्रभावकारी परिचालन, रेखदेख तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षण प्रदान गरिएको बेहोरा प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। नेपाल प्रहरी प्रधान कार्यालयको स्वीकृतिमा आजको यस
र समर्पणको प्रतिबिम्ब स्मृतिकुञ्ज सम्झनामा एक साल प्रहरी सहायक निरीक्षक, किनभने एक वर्षको यात्रा अब
आदरणीय
पिता कुल 83.85% अङ्क हासिल गरी सर्वप्रथम हुन सफल।
छ प्रशिक्षार्थी प्रहरी लुङ्गेलीज्यूको कोखबाट विक्रम सम्वत 2059 साल पौष 26।
त्यसैगरी सर्वतृतीय हुन सफल।
त्यसैगरी अध्ययन प्रथम हुन सफल हुनुभएको छ।
तलकोट गाउँपालिका 2 बझाङमा जन्मिनु भएको उहाँले शिक्षाशास्त्र संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
उहाँले इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमासम्मको अध्ययन गर्नुभएको छ।
शिक्षार्थी प्रहरी सहायक निरीक्षक प्रतीक शाही पिता खम्बाले 8-20 गाउँपालिका 6 दैलेखमा जन्मिनु भएको उहाँले मानविकी
त्यसै गरी संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
विज्ञान संकायमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। बालप्रसाद श्रेष्ठ।
प्रहरी।